भोलि महाराज विराज सवारी हुने कार्यक्रम आज जुन सिडिओले प्रतिबन्ध लाउनु भएको छ, ती घेरा तोडेर नेपाली जनताहरू एयरपोर्टमा जान्छन्। यो कुरा तपाईँले बुझ्नुहोस्। देश जोगाउनु छ साँच्चै गोर्खाली भएर भोलि निस्क। यो भिडियोतिर तपाईँहरू लाग्नुहोस्। यो भिडियो हेर्नुहोस् है।
देश पश्चिमा शक्तिको नाङ्गो हस्तक्षेपको शिकार भएपछिको यो हाम्रो चौथो भिडियो हो।
राजालाई पनि म एउटा कुरा के भन्छु भने हामीले धेरै दुःख पायौँ। तपाईँ पनि आँट गर्नुहोस्। अब तपाईँले भन्नुहुन्थ्यो मलाई नेपाली जनताले बोलाएका दिन म आउँछु भनेर भन्नुहुन्थ्यो। अब यहाँभन्दा नेपाली जनता छैनन् तपाईँलाई बोलाउने। तपाईँलाई पनि हामी अब निर्मल निवास घेरेर तपाईँलाई छोड्नेवाला छैनौँ। निर्मल निवास घेरेर लगेर नारायण हिटीमा राख्छौँ। चुनावको त कल्पनै नगर्नुहोस्। अहिले मलाई कतिपल्ट थुन्ने हो थुन। अहिले पनि सत्ता कब्जा नै हो नि त। एक महिना अगाडि नै सेना परिचालन गरेर बन्दुकको मोहरी देखाएर, बुलेट देखाएर, गोली देखाएर चुनाव गर्न जाने ठाउँमा आर्मीलाई कम्ब्याट ड्रेसमा, पुलिसलाई सुसज्जित दुईवटा हतियार बोकाएर पठाएर गराएको चुनाव, त्यो प्रजातान्त्रिक चुनाव हो। हाम्रो हातबाट देश गयो सोनालाई। हामी विदेशीका गुलाम भयौँ। त्यो निश्चल खरेल भन्ने मान्छे योजनाकार हो, उसलाई पक्रेर ल्याउने कि नल्याउने? बन्द कोठाभित्र बसेका मान्छेलाई ल्याउने कि नल्याउने? कार्की आयोगले केपी ओली सबैलाई दोषी देखाउँदा अब त्यो सुरुवात गराउनेलाई पनि गरोस् क्या। म पनि अब देश दौरामा निस्किन्छु। अब म निस्किन खोज्छु, मलाई समातेर थुनिहाल्छ। संविधान संशोधन गर्नको लागि सर्वपक्षीय सरकार बनाऊ, अहिले पनि मौका छ। र हाम्रो 12 बुँदे सहमति कार्यान्वयन गर्ने भनेको अहिले जुन ढाँटेको रहेछ हामीलाई। तपाईँहरूलाई एउटा कुरा के भन्छु भने माओ सेतम र चाङकाई सेकको कुरा आउँछ यहाँ होइन, म सुन्छु। चाङकाई सेक र माओ सेतम भनेको काटा काट पानी बाह्र थियो। तर जापानसँग लड्ने बेलामा नि पहिला त्यो विदेशीसँग लडौँ अनि तिमी र म भित्र लडौँला भनेर उनीहरूले पनि मिलेर जापानसँग लडेका थिए। यो बेलामा पनि तपाईँहरूले अब नेपाली जनताले साथ दिएनन् भने हाम्रो हातबाट देश गयो सोनालाई। हामी विदेशीका गुलाम भयौँ, विदेशीका गुलाम। तपाईँहरूले बुझ्नुहोस्। म रहौँला नरहौँला त्यो ठुलो कुरो भयो नि, त्यसले तात्विक भिन्नता राख्दैन। म पृथ्वीमा अहिले 8 अर्ब 20 करोड जनता भएछन्, त्यो 8 अर्ब 20 करोड थानमध्ये म एक थान हो क्या दुर्गा प्रसाई। कुरा बुझे होइन? म रहनु र नरहनुले ठुलो उ राख्दैन, तर म जतिको आँट भएको मान्छे फेरि पनि नेपालमा जन्मिन्छ कि जन्मिँदैन, म आफैले आफैलाई प्रश्न गर्छु क्या, आफैले आफैलाई प्रश्न गर्छु। त्यसले गर्दाखेरि म तपाईँहरूसँग राजा बोक्नेले राजा बोकौँ, धर्म बोक्नेले धर्म बोकौँ, देश बोक्नेले देश बोकौँ। विप्लव दाईलाई, धर्मकान्त बास्कोटाहरूलाई, प्रचण्डहरूलाई, केपी शर्मा ओलीहरूलाई राजा बोक्नु छैन भने नि देश बोक्नुहोस् न, देश बोक्नुहोस्। कि के हो कुरो हो कि होइन? र त्यसले गर्दाखेरि पहिला हामी देश जोगाउन लागौँ। देश जोगेपछि म विभिन्न जात जातिका मान्छेहरू छन्, विभिन्न धर्म समुदायका मान्छे छन्। म मुसलमानकै कुरा गर्ने भनेदेखि यहाँ मुसलमान नेपालमै जन्मेको मुसलमान त पृथ्वीनारायण शाहका पालादेखि देश एकीकरणमा गरेर आएका मुसलमान छन्। ती मुसलमानले चाहिँ के भन्छ थाहा छ? हिन्दू राष्ट्र चाहिन्छ भन्छ। तर वीरगन्जमा के भनेर नारा लाग्यो? हिन्दू भगाऊ देश जोगाऊ। त भरे को रहेछ भन्दाखेरि राजसभाको कार्यकर्ता रहेछ। स्पष्ट भयो नि त। भनेपछि कहाँबाट के चलेको रहेछ, सिम्पल कुरो छ। र म नेपाल प्रहरीका आइजी साहबलाई भन्छु, यो भिडियो हेरेपछि तपाईँ कारवाही गर्ने कि नगर्ने? त्यो निश्चल खरेल भन्ने मान्छे योजनाकार हो, उसलाई पक्रेर ल्याउने कि नल्याउने? ल्याउने कि नल्याउने? बन्द कोठाभित्र बसेका मान्छेलाई ल्याउने कि नल्याउने? तपाईँ जेएनजीको उसमा हतियार खोसे पुलिसको, खोसेर खुसी भएर हतियार समाएर फोटो खिचे नि साथीहरूले, आन्दोलनको बेलामा खिचिहाले। ती मान्छे पनि लगेर थुनिया छ बाटोमा, यहाँ मान्छे पनि थुनिया छ, घरमा गएर यसो बिल्डिङमा एक लात्ती हानेको मान्छे पनि थुनिया छ। तर बन्द कोठाभित्र डिजाइन गरेर संसार जलाउने मान्छे चाहिँ नि त्यो डाइरेक्टरलाई चाहिँ किन पक्रिँदैन, निर्देशकलाई किन पक्रिँदैन पुलिसले? त्यतातिर त कुरै गर्दैन त। चुनावमा गएको छ। एउटा काम गर्नु न, कार्की आयोगले केपी ओली सबैलाई दोषी देखाउँदा अब त्यो सुरुवात गराउनेलाई पनि गरोस् क्या, अनि म चुनावमा जान्छु। जाउँ त, जाउँ न।
के भन्छु भने काठमाडौँका सिडिओले हेर्नुहोस्, राजा आउँदै हुनुहुन्थ्यो, महाराज धीराज भोलि आउँदै हुनुहुन्थ्यो काठमाडौँ फागुन 1 गते। पोहोर पनि फागुन 25 गते आउनुभयो, हामीले स्वागत गऱ्यौँ। यसपालि पनि आउँदै हुनुहुन्थ्यो। अब के भयो अहिले एयरपोर्टको वरिपरि मन्दिर छ अरे, अनि त्यहाँबाट शिवरात्रि छ अरे, चुनाव आयो अरे, हेर्नु हिन्डुल गर्न पाइँदैन अरे। हेर्नुहोस् त कुरो। म सिडिओलाई नि के भन्छु भने नि, राजा बुढा महाराज विराट पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो, त्यो ठाउँमा तपाईँ जागिर खानु हुँदैछ, तपाईँलाई अप्ठ्यारो लाग्दैन चिठी पठाउनलाई? लाग्दैन? तपाईँको सिडिओ छ, तपाईँको श्रीमती छोराछोरीले तपाईँलाई के भन्छ? अलिकति हरि छैन, धर्म छैन, पशुपतिको देश हो त यो त। त चुनाव हुँदैछ 21 गते, गराउँदाखेरि है चुनाव पनि कस्तो गरिँदैछ भने नि, 59 सालमा एक महिना अगाडि नै आर्मी परिचालन गरेर राजा ज्ञानेन्द्रले त्यतिखेर कु गरेर गरेको चुनाव र अहिले पनि सत्ता कब्जा नै हो नि त। एक महिना अगाडि नै सेना परिचालन गरेर बन्दुकको मोहरी देखाएर, बुलेट देखाएर, गोली देखाएर चुनाव गर्न जाने ठाउँमा आर्मीलाई कम्ब्याट ड्रेसमा, पुलिसलाई सुसज्जित दुई दुईवटा हतियार बोकाएर पठाएर गराएको चुनाव, त्यो प्रजातान्त्रिक चुनाव हो? यसलाई चुनाव भनेर मान्न सकिन्छ? ल भन्नुहोस् त, मान्न सकिन्छ? र आम नेपालीहरूलाई म के भन्छु भने नि, यसको साइबर लागोस्, ड्राइभर लागोस्, कन्ट्र्याक्टर लागोस्, पाइलट लागोस्, है होइन, जे लागोस्, नेपाली जनताले यदि नेपाली जनता भात खाने हुन् भने चुनावमा भोट हाल्न जाँदैन, जानु हुँदैन, जानु हुँदैन। यो मौका पनि तपाईँहरूले गुमाउनु भयो भने तपाईँहरूलाई भन्दा ठुलो अपराध कसैलाई पनि लाग्दैन। देश सकिँदैछ। र म पनि अब देश दौरामा निस्किन्छु। अब म निस्किन खोज्छु, मलाई समातेर थुनिहाल्छ। मेरो व्यक्तिगत स्वतन्त्रता छैन। कुरो चाहिँ संविधानको गर्छन् यिनीहरू, अनि मलाई लगेर थुन, अनि भोलिपल्ट छोड। अनि म निस्किँदा चुनाव प्रभावित हुन्छ भनेपछि कस्तो खालको चुनाव गर्न आँटेको रहेछ? र म के भन्छु भने सुशीला कार्कीज्यूलाई, ओम प्रकाश अर्यालज्यूलाई, तपाईँहरू कुन डिजाइनमा आएको आन्ध्राभरि थाहा भइगयो, तपाईँहरू पनि यही बस्ने हो। शक्ति त आउला कुनै दिन, फेरि तपाईँहरूलाई पनि थाहा होला। सत्यको जित हुन्छ, सत्य जहिले अल्पमतमा हुन्छ तर विजय सत्यकै हुन्छ, त्यो कुरो मलाई थाहा छ। तपाईँहरू यो खालको खेल नगर्नुहोस्, तपाईँहरू मलाई यसरी दुःख नदिनुहोस्। त्यसले गर्दाखेरि अब हिजो मात्रै त्यो इन्डो पेसिफिकको आर्मीको के चिफ सिप त्यस्तै हेर्नुहोस्, कमान्डर है, किन उहाँहरू आउनुहुँदैछ डे टु डे? के छ यहाँ? के को खानी छ र यहाँ? खरानी भएको देशमा 2 करोड 90 लाख जनसङ्ख्यामा 1 करोड 60 लाख युवा युवती छैन, घर जम्मै खाली भयो, के बाँकी छ यहाँ? र बाँकी के छ? त्यसले गर्दाखेरि यो सबै कुरा र तपाईँहरूले आज एउटा नोट गर्नु होला यहाँ यो भिडियो सेप्टेम्बर 3 मा मैले एउटा कुरो लेखेको थिएँ। सेप्टेम्बर 8 र 9 मा घटना भयो, मैले हुँदैछ भनेको थिएँ। सेप्टेम्बर 8 को 9:45 मा यहाँ भिडियोमा देखिन्छ, पहिल्यै टिबेटियन नागरिकहरू रातो रगतको त्यो लेखिएको बोर्डहरू, साइनबोर्ड लिएर विद्यार्थीहरूलाई बोलाइराखेको देखिन्छ। भनेपछि आन्दोलन कसले गराएको त? कसलाई चाहिएको छ यहाँ आन्दोलन? नेपालीलाई चाहिएको छ सिंहदरबारमा आगो लाउने आन्दोलन, सर्वोच्च अदालतमा लाउने आन्दोलन, अनि यो निर्वाचनलाई स्वीकारिन्छ। र म के भन्न चाहन्छु भने यो सरकारलाई राष्ट्र संस्था हिन्दू राष्ट्र र नि हाम्रो शक्तिलाई, हाम्रो शक्ति त जन्मियो, विद्रोहको बिरुवा रोपियो, जसरी तसरी बढ्छ, आज नभए भोलि बढ्छ, तिमीहरूलाई शान्ति हुँदैन। त्यसले गर्दाखेरि यो चुनाव रोकेर संविधान संशोधन गर्नको लागि सर्वपक्षीय सरकार बनाऊ, अहिले पनि मौका छ यो, होइन? र हाम्रो 12 बुँदे सहमति कार्यान्वयन गर्ने भनेको अहिले जुन ढाँटेको रहेछ हामीलाई है। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने फागुन 1 गते भोलि महाराज विराज सवारी हुने कार्यक्रम आज जुन सिडिओले प्रतिबन्ध लाउनु भएको छ ती घेरा तोडेर नेपाली जनताहरू एयरपोर्टमा जान्छन्। यो कुरा तपाईँले बुझ्नुहोस्। जानुहुन्छ कि हुँदैन तपाईँहरू? घेरा तोडेर जान्छन्, जाने होइन?
के भन्छ कि ब्रिटिसका घरमा गएर दरबान बस्ने मात्रै गोर्खाली हुन्छ कि साँच्चै गोर्खाली हो भने यहाँ देखाउ न। अब साँच्चै गोर्खाली हो भने यहाँ देखाउ। ब्रिटिसमा गएर सलोट हान्ने, मारवाडीकामा गएर सलोट हान्ने मात्रै गोर्खाली होइन क्या। गोर्खाली हो भने साँच्चै गोर्खालीको अर्थ भनेको डराउँदैन, देश जोगाउनलाई गोर्खाली भन्छ। देश जोगाउनु छ साँच्चै गोर्खाली भएर भोलि निस्क, निस्किने कि ननिस्किने साथीहरू भन्नु त भोलि। र सम्पूर्ण काठमाडौँका व्यापारी व्यवसायी र नजिकका जिल्लाहरूमा रहनुभएका सम्पूर्ण राष्ट्रवादी शक्ति दाजुभाइ दिदीबहिनीहरूलाई एक मत भएर भोलि 12 बजे एयरपोर्टमा आइदिनु होला। महाराज धिराजलाई स्वागत गरौँ। शान्तिपूर्ण हाम्रो सभा होइन, महाराज धिराजलाई पुर्याउने हो, पोहोर पनि पुर्याएको थियो होइन। शान्तिपूर्ण ठाउँमा पुलिसले हस्तक्षेप नगरोस्। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने भोलिको कार्यक्रम सफल बनाऊ, भव्य बनाऊ। र राजालाई पनि म एउटा कुरा के भन्छु भने हामीले धेरै दुःख पायौँ। तपाईँ पनि आँट गर्नुहोस्। अब तपाईँले भन्नुहुन्थ्यो मलाई नेपाली जनताले बोलाएका दिन म आउँछु भनेर भन्नुहुन्थ्यो। अब यहाँभन्दा नेपाली जनता छैनन् तपाईँलाई बोलाउनु। अब त ढुङ्गो पनि बोल्ने दिन आइसक्यो। त्यसले गर्दाखेरि तपाईँले पनि आँट गर्नुहोस्। तपाईँलाई पनि हामी अब निर्मल निवास घेरेर तपाईँलाई छोड्नेवाला छैनौँ। निर्मल निवास घेरेर लगेर नारायण हिटीमा राख्छौँ। चुनावको त कल्पनै नगर्नुहोस् अहिले। मलाई कतिपल्ट थुन्ने हो थुन, खरीको बोटमा लगेर थुन्ने हो, त्यहाँ कोलेश्वरमा छ खरीको बोट। सिडिओलाई भन्छु, आइजिपीलाई भन्छु, ओम प्रकाश अर्याललाई पनि भन्छु, लैजाऊ झुन्ड्याउ। तर तिमीले गरेको चुनाव जबरजस्ती गरेर मलाई थुनाएर गरेको चुनाव सफल हुँदैन, यो कुरा बुझ। ठुलो टप्का अब बाहिर छ, अब बाहिर गइसक्यो। त्यसले गर्दाखेरि यो भिडियो अस्ति एउटा भिडियो मेरो एक दिनमा 8 करोडले हेरेका थिएँ। मेरो विचारमा यो भिडियो म के भन्छु भने 3 पल्ट हेर्नुहोस्, 5 पल्ट हेर्नुहोस्, बुझ्नुहोस् अनि चुनाव आवश्यक रहेछ कि रहन्छ भन्दै ल यो भिडियोतिर तपाईँहरू लाग्नुहोस्। यो भिडियो हेर्नुहोस् है र सबैले प्रसारण गरिदिनु होला यो भिडियो। ल, नमस्ते।
देश पश्चिमा शक्तिको नाङ्गो हस्तक्षेपको शिकार भएपछिको यो हाम्रो चौथो भिडियो हो।